नमस्कार। आज हामी यो लेटाङ रन, तेस्रो लेटाङ रनको प्रेस मिटमा छौँ र स्वास्थ्यको लागि दौड भन्ने मूल नाराका साथ यो तेस्रो संस्करण लेटाङ रन यही माघ 2082 माघ 1 गते हुन गइरहेको छ। र यसमा चाहिँ विशेष गरेर हामीले स्वास्थ्य रहनको लागि चाहिँ सबैजना दौडन जरुरी छ भन्ने एउटा हाम्रो मूल नारा पनि हो। र यो दौडको लागि चाहिँ कुनै पनि क्याटेगोरी नचाहिने, जस्तै भन्नाले वृद्ध, युवा, बालक जो पनि कुद्न सकिन्छ। अनि यसको लागि विशेष ठाउँ, विशेष एरिया भन्ने हुँदैन, जहाँ पनि जति बेला पनि हामी कुद्न सक्दछौँ। त्यो भएको कारणले यो चाहिँ एकदम एभाइलेबल, जहाँ पनि गर्न सक्ने व्यायाम भनौँ या अब खेल भएको कारणले यसलाई चाहिँ हामीले यो कार्यक्रम चाहिँ हामीले यसलाई प्रतियोगिता गरिरहेका छौँ। सबैजनालाई एक्सेस हुने गरी खालको कार्यक्रम भएकोले यो माघ 1 गते हुँदैछ। अनि विशेष गरी यो लेटाङ रन चाहिँ जब हामी दौडमा प्रतियोगितामा हामी अगाडि जान्छौँ अनि हामीलाई के छ, हामी स्वस्थ पनि हुन्छौँ। अनि यो विशेष गरी धेरै अहिले चाहिँ लागु औषध दुर्व्यसनीमा फसेको कारणले यो दुर्व्यसनीबाट बचाउनुपर्छ भन्ने कुरा, अनि हामी लेटाङलाई चाहिँ प्रमोट गर्न, लेटाङ नगरलाई नै अगाडि बढाउनको लागि पनि हामी यो कार्यक्रम विशेष हामीले यो तिनवटा कुरालाई लिएर हामी अगाडि बढिरहेका छौँ। अनि यसपालि चाहिँ हामीसँग चारवटा क्याटेगोरी, चारवटा विधामा हामी लेटाङ रन सञ्चालन गर्दैछौँ। पहिलो चाहिँ हाम्रो अन्डर क्लास 8 भन्ने छ। यसमा चाहिँ हामी क्लास 8 भन्दा मुनिका, क्लास 8 सहितको मुनिका बालबालिकाको लागि छ।
फोटो।
विशेष गरी यो बालक समयदेखि नै दौडमा समावेश हुनुपर्छ भनेर हामीले यो कुरा लिएका छौँ। र यसपालि चाहिँ अब यदि नानी चाहिँ क्लास 8मा छैन, केही पढाइ छुटेको छ भने उसले चाहिँ अन्डर 13 छ भने पनि यदि ऊ स्कुलमा छैन भने पनि उसले पनि प्रतियोगितामा भाग लिन सक्दछ। अर्को भनेको चाहिँ हाम्रो लेटाङ भन्ने क्याटेगोरी छ। यसमा चाहिँ विशेष गरी लेटाङमा रहेका हाम्रा सम्पूर्ण नगरवासीहरू यस क्याटेगोरीमा भाग लिन सक्नुहुनेछ। तर लेटाङ बाहिरकाहरूले चाहिँ यो हाम्रो लेटाङ भन्ने क्याटेगोरीमा चाहिँ भाग लिन सक्नुहुने छैन। उहाँहरूको लागि भनेर ओपन छ। ओपनमा चाहिँ हाम्रो 10 किलोमिटर छ। अनि त्यसमा चाहिँ सबै क्षेत्रका धावकहरू पार्टिसिपेट हुन सक्नुहुनेछ। अनि अर्को चाहिँ हाम्रो भेटरन छ। भेटरनमा चाहिँ 40 प्लसका हाम्रा धावकहरू यस कार्यक्रममा अनि यस क्याटेगोरीमा भाग लिन सक्नुहुनेछ। अनि यसको लागि चाहिँ रेजिस्टर छ हाम्रो अन्डर क्लास 8 को लागि चाहिँ 350 रुपियाँ छ। अनि 10 किलोमिटर हाम्रो लेटाङ खुल्ला र भेटरनको लागि चाहिँ 400 रुपियाँ छ। हामीले त्यो फर्म भरे बापत हामीले तपाईँहरूलाई हाम्रो लेटाङ रनको टी सर्ट, यो हाम्रो लेटाङ रनको टी सर्ट चाहिँ आज हामी रिभिल पनि गर्न चाहन्छौँ। यो हाम्रो स्वास्थ्यको लागि दौड भन्ने मूल नाराको साथ हाम्रो यो लेटाङ रन तेस्रो संस्करणको यो टी सर्ट लाएर हाम्रो धावकहरू कुद्नुहुनेछ। अनि त्यो कार्यक्रममा अनि फिनिसिङ मेडल, फिनिसर मेडल हरेक धावकहरूले जो जसले क्लियर गर्नुहुन्छ, यो चाहिँ हाम्रो फिनिसर मेडल हाम्रो लेटाङमै बनेको यो मेडल चाहिँ हामी हरेकलाई उपलब्ध गराउनेछौँ। साथसाथै हामी जुस र पानी पनि उपलब्ध गराउनेछौँ। र त्यो भएको कारणले यो लेटाङमा भइरहेको कार्यक्रममा हाम्रा सबै लेटाङवासीहरू यस कार्यक्रममा सहभागी भइदिनु पनि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
सबैलाई नमस्ते। मेरो नाम गोपाल श्रेष्ठ। म यो लेटाङ नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित कमलपुर सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष पनि हो र अहिले हुन गइरहेको लेटाङ रनको म त सदस्य पनि हो।
माइकले काम गर्यो।
र यो लेटाङ रन विगत 2 सालदेखि लेटाङमा रन भइरहेको छ र विगत 2 सालदेखि यो स्वास्थ्यका लागि दौड भन्ने जुन प्रतियोगिता लेटाङ रनले आयोजना गर्नुभएको छ त्यो अत्यन्त सराहनीय छ, राम्रो छ। र यसरी भइरहँदा यसपालि हाम्रो लेटाङ 10 किलोमिटर दौडको तेस्रो संस्करण भइरहेको छ र उक्त दौडमा जसरी आजभन्दा अगाडि तपाईँहरू सबैजना दौड प्रतियोगितामा भाग लिने जतिजना हुनुहुन्छ, यसपालि पनि यो आउँदो 2082 माघ 1 गते त्यो दौड प्रतियोगितामा तपाईहरू सबैजना सहभागिता भइदिएर यो लेटाङ रन कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास र आशा छ। र यो लेटाङ रन किन गरियो भन्ने विषयमा कुराहरू आइसकेका छन्। तथापि पनि विशेष गरिकन लेटाङ रन भइरहँदा लेटाङ नगरीकै पहिचानको विषय पनि छ र यो स्वास्थ्यको लागि दौड भन्ने छँदैछ। त्यसमा पनि यो कतिपय लागु औषधमा लागेका हाम्रो भाइ बहिनीहरू पनि यो लागु औषध दुर्व्यसनीलाई पनि केही मात्रामा राहत मिल्छ भन्ने हाम्रो उद्देश्य हो र हामीले यो थालेका छौँ। र यसो गरिरहँदा थालिरहँदा मैले अघि पनि भने, म फेरि पनि दोहोऱ्याउँछु, यो दौड प्रतियोगितामा हाम्रो स्वदेशको मात्रै नभएर विदेशको पनि दौड प्रतियोगिताहरू दौडिनको लागि आउने भन्ने जुन किसिमको हामीले खबरहरू पाएका छौँ, तपाईँ मिडियाहरू मार्फत हामीले सुनेका छौँ। यो कुरोलाई मनन गर्दै सबैभन्दा ठुलो कुरो भनेको लेटाङ नगरीलाई पहिचानको विषयलाई लेटाङ नगरलाई कम्तीमा देश र स्वदेशमा चिनौँ भन्ने पनि हाम्रो भावना भएकोले ती कुरोहरूलाई मनन गरेर यसपालि हुन गइरहेको माघ 2 गतेको, माघ 1 गतेको हाम्रो यो लेटाङ रन दौड प्रतियोगितामा तपाईहरू सबैजना, मैले फेरि पनि दोहोऱ्याएँ, तपाईहरू सबैजना आइदिनको लागि हामी आयोजकको तर्फबाट तपाईहरूलाई विनम्रका साथ आग्रह गर्दछौँ र आइदिनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास राख्दै मेरो भनाइमा यहाँ टुङ्गाउँछु। नमस्कार, जय लेटाङ रन।
नमस्कार, मेरो नाम मनकुमारी राई, लेटाङ रनको म सचिवमा छु। स्वास्थ्यको लागि दौड यो लेटाङ रन प्रतियोगिता हुन गइरहेको छ र यो प्रतियोगिता हाम्रो माघ 1 गते भव्यताका साथ 10 किलोमिटर यो दौड प्रतियोगिता भइरहेको छ र विशेष गरी आज यस लेटाङ खबर, लेटाङ सेरोफेरो, मोरङ खबर जो मिडिया टिमहरू आउनुभएको छ र यो मिडिया मार्फत पनि म जति पनि महिलाको एउटा हैसियतले जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ र यो मिडिया हेर्दै हुनुहुन्छ भने हजुरहरू लेटाङको मात्रै नभएर अन्य जिल्लाहरूबाट पनि यस लेटाङ रनमा सहभागिता हुन सक्नुहुनेछ। र गत वर्षमा हामीले महिलालाई बेग्लै प्राइज र पुरुषलाई बेग्लै प्राइज हामीले दिएका थियौँ भने यो वर्ष यो लेटाङ रन तेस्रो संस्करणमा महिलालाई पनि र पुरुषलाई पनि बराबरी पुरस्कारको व्यवस्था लेटाङ रनले गरेको छ। र जति पनि फेरि पनि म भन्न चाहन्छु र यो लेटाङ रनलाई चाहिँ विशेष गरी प्रायोजक हाम्रो अहिले युकेमा हुनुहुन्छ हाम्रो सन्तोष भाइ, उहाँले एकदमै ठुलो रकम दिएर सहयोग गर्नुभएको छ र हाम्रो भाइ लगायत विभिन्न सङ्घ संस्था जो हुनुहुन्छ उहाँहरूले पनि एकदमै हृदयका धनी, उहाँहरूले पनि यस लेटाङ रनलाई सहयोग गर्नुभएको छ र जो जतिले यस लेटाङ रनलाई सहयोग गर्नुभएको छ हजुर सबैलाई मेरो व्यक्तिगत तर्फबाट साथै लेटाङ रन समूहको टिमकै तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहँदै फेरि पनि अन्त्यमा महिला दिदीबहिनी सबैजनालाई यस रनमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
लेटाङ रन सञ्चालन हुँदैछ होइन।
हजुर,
क्याटेगोरीको बारेमा त अघि एकचोटि हल्का भन्नुभयो होइन। अनि जस्तै क्याटेगोरी अनुसारको प्राइजहरूको कुरा पनि गर्दै हुन्थ्यो होइन, त्यो के कसो अनि यसको रन गर्ने ठाउँ चाहिँ कहाँदेखि कहाँसम्म सबैको एउटै हो कि फरक फरक हो कि के छ?
यो चाहिँ कस्तो छ भने अन्डर क्लास 8को लागि चाहिँ 3 किलोमिटर छ। 3 किलोमिटर चाहिँ हाम्रो यो बजारबाट सुरु हुन्छ, बिबी चोक भनेको छ, अलिकति माथिल्लोपट्टिबाट हुन्छ बिबी चोकबाट। त्यहाँबाट चाहिँ हामी माथि बाख्रा हटिया जान्छौँ। बाख्रा हटियाबाट तल झरेर हामी हुलाक हुँदै, मिनर्वा हुलाक हुँदै हामी तल बिरन स्कुलबाट फेरि ठ्याक्क माथि गङ्गे चोक निस्केर त्यसपछि फेरि सिधा माथि बिबी चोक आएर चाहिँ हाम्रो 3 किलोमिटर छ। र 10 किलोमिटरको लागि चाहिँ हाम्रो बजारबाटै त्यहीँ बिबी चोकबाटै सुरु भएर माथि हामी मिलन चोक जान्छौँ। मिलन चोकबाट हामी फेरि ग्यालेक्सी बोर्डिङ हुँदै, हुलाक हुँदै, बिरन स्कुल हुँदै, कमलपुर झरेर कमलपुरबाट चौरीबाट हामी पर गेट फारलाइन निस्केर फारलाइनबाट हामी फेरि लेटाङ कानेपोखरीको बाटो बिबी चोक आउँछौँ। त्यो चाहिँ हाम्रो 10 किलोमिटर छ। हामी यसरी चाहिँ 10 किलोमिटरको पुग्छौँ।
अनि यो विभिन्न क्याटेगोरी अनुसारको प्राइजहरू चाहिँ कति कति छ, के छ त्यसको?
हाम्रो अन्डर क्लास 8को चाहिँ 5,000, 3,000, 2,000 छ मेल फिमेल। त्यसपछि हाम्रो लेटाङमा चाहिँ 7, 5, 3 गरेर छ मेल फिमेल। अनि ओपनको लागि चाहिँ 30, 15, 8 अनि 57 1-1 हजार छ मेल फिमेललाई। अनि त्यसपछि भेटरनमा चाहिँ हाम्रो 10, 5 गरेर हामीले मेल फिमेल गरेर राखेको छ।
जम्मा क्याटेगोरी चाहिँ कति?
चारवटा हो, तर मेल फिमेल गर्दा 8वटा पुग्छ।
चारवटा हो होइन, 8वटा हुन्छ।
हजुर,
कति सहभागी हुने रनरहरू कति सहभागी हुने अपेक्षित छ?
लास्ट इयर हाम्रो 400 को लगभग त्यतिको सहभागिता थियो। यसपालि हामीले चाहिँ 800 प्लस हजारको हाराहारीमा हेरेको छौँ। अब हेरौँ, अहिले हाम्रो धेरै चाहिँ हाम्रो भनौँ न काठमाडौँबाट लास्ट इयर जित्नुभएको हाम्रो प्लेयर्सहरू पनि आउँदै हुनुहुन्छ होइन। अनि जस्तै हाम्रो कोरिया, चाइनातिर खेली धावकहरू पुगेर इन्टरनेसनल लेभलको धावकहरू हाम्रो निक्की बहिनीहरू भयो होइन। अनि उहाँहरू अनि अरू धेरै धावकहरू आउँदै हुनुहुन्छ। साथै हामीले चाहिँ यता दार्जिलिङबाट पनि आउँदै हुनुहुन्छ। अनि कुरा फर्म चाहिँ भरिसक्नु भएको छैन, तर सायद अफ्रिकाबाट पनि एक दुईजना आउनुहुन्छ होला, त्यो कुरा भइरहेछ। त्यसरी छ।
त्यसमा जुनसुकै लेभलकोले पनि समान प्रतिस्पर्धा गर्नुपर्ने भयो होइन। यसमा चाहिँ
त्यो चाहिँ क्याटेगोरी अनुसार हो र अब क्याटेगोरी अनुसार अनि तर मिटर चाहिँ एरिया चाहिँ 10 किलोमिटर छ। अब अन्डर क्लासको चाहिँ 3 किलोमिटर छ।
जस्तै इन्टरनेसनल लेभलमा ख्यातिप्राप्त एकदम पदक जित्ने व्यक्ति र अब लेटाङमा मात्रै जित्ने व्यक्तिले पनि एउटै प्रतिस्पर्धा गर्ने भयो होइन।
हजुर, एउटै पर्दा ठाउँ चाहिँ एउटै, तर विधा फाल्टो फाल्टै भएकोले उनीहरूको निस्किँदाखेरि रिजल्ट आउट फाल्टो फाल्टै हुन्छ।
यसलाई चाहिँ एक किसिमले यो नगर स्तरीय पनि भएन, राष्ट्रिय स्तर पनि भएन, अन्तर्राष्ट्रिय स्तरकै यो प्रतियोगिता जस्तो देखियो होइन।
हजुर, लगभग अब त्यसरी नै बुझ्दा हुन्छ होला।
अनि अब यत्रो प्रतियोगिता गर्दै हुनुहुन्छ होइन, अब हामी देखिरहेछौँ विभिन्न दाताहरूले सहयोग पनि गर्दै हुनुहुन्छ, तपाईँहरूले जुटाउँदै हुनुहुन्छ होइन। अब स्थानीय सरकार अथवा प्रदेश सरकार, पालिकाहरू, यो सरकारी पक्षबाट चाहिँ कस्तो सहयोग छ यसको लागि?
हामीलाई अहिले तत्कालै भनेको चाहिँ नगरपालिका वडाबाट चाहिँ हामीलाई सहयोग गरिराख्नुपर्छ। पुरा पहिलाको दिनहरूमा पनि हामीलाई सहयोग गर्नुभएको छ र यसपालि पनि गर्ने भनेर उहाँले गर्नुभएको छ।
टोटल यसको खर्च कस्तो अपेक्षा गर्नुभएको छ? गत सालको कस्तो रह्यो आम्दानी खर्चको कुराहरू, यसपालि के अपेक्षा गर्नुभएको छ?
यसपालि हाम्रो 9,20,000को अनुमानित खर्च छ र अहिलेसम्म जस हामी त्यो टार्गेटमा पुग्नु सकेको छैनौँ र पुग्नको लागि हामी एकदम निरन्तर प्रयासमा छौँ।
जस्तै गत सालको अनुभवले चाहिँ तपाईँहरूलाई घाटा गरायो कि अथवा ठिक्क कार्यक्रम सञ्चालन गर्ने अवस्थामा ल्यायो कि के रह्यो गत सालको अनुभव कस्तो?
हामीलाई घाटा त छैन, हामीलाई थोरै अलिकति भनौँ न रह्यो, पैसा रहेको छ। यो सालको लागि हामीलाई सहयोग भएको छ त्यसले।
कार्यक्रम हुँदैछ, यो कार्यक्रममा सहभागिताको लागि केही आह्वान गर्ने कुराहरू
हामी विशेष गरी त हामीले हाम्रो लेटाङ यो दौड कार्यक्रम चाहिँ लेटाङको लागि पहिलो विधा पनि भएको कारणले धेरैलाई बुझ्न गाह्रो छ, धेरैलाई यो बारेमा जान्नु अन्जान भएको कारणले पनि कतिवटा कुराहरू तलमाथि भइरहेको हुन सक्दछ। त्यो भएको कारणले हामी लेटाङ रनले चाहिँ अब सकेसम्मको हामी यस रनको बारेमा बुझाउँदै अगाडि लाने हामीले बुझाउन पर्ने नै छ र बुझाउनको लागि हामी एकदम उ छौँ। र यो लेटाङ रनलाई चाहिँ विशेष गरी अब लेटाङलाई नै चिनाउनको लागि हामी लागि परेका छौँ र देश विदेशबाट पनि बाहिरबाट पनि आउँदै हुनुहुन्छ। भविष्यमा यसले बृहत रूप लिँदै जाँदै गर्दा लेटाङकै नाम रहने हो, लेटाङलाई नै चिनाउने हो। त्यो भएकोले हामी यही आह्वान गर्न चाहन्छौँ कि यस कार्यक्रमलाई सबैजनाले हातेमालो गरेर अगाडि बढ्नको निम्ति हामी आग्रह गर्दछौँ। तपाईँहरूमा आर्थिक छ भने आर्थिकले सहयोग गर्न सक्नुहुन्छ, भौतिक रूपमा हामी तपाईँ त्यो कार्यक्रमको बेला तपाईँहरू रनिङमा यो दौडमा कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ, नत्र भए त्यो कार्यक्रमलाई सफल बनाउनको लागि हेर्नको लागि भए पनि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कति बजे सुरु हुन्छ यो चाहिँ, कति बजीसम्म चल्छ?
हाम्रो ठ्याक्क धावकहरू चाहिँ 7:45 भित्रमा आइसक्नु पर्नेछ र हाम्रो कार्यक्रम चाहिँ 7-8 बजे चाहिँ हाम्रो रनरहरू छोडिसक्छौँ। त्यो भएकोले तपाईँहरू 7:30 भित्रमा आइसक्नु भने अझ राम्रो हुनेछ।
अनि जस्तै फर्मल प्रोग्रामहरू उद्घाटन त्यस्तो केही हुन्छ कोही विशिष्ट व्यक्तिबाट कि के छ?
थोरै सुरुमा चाहिँ एकजना भनेर प्रमुख अतिथिबाट हाम्रो दुई शब्द उत्साहको र त्यहाँनिर मोटिभेसन थोरै 2 मिनटको स्पिच हुन्छ। त्यसपछि हाम्रो कार्यक्रम सुरु, रनरहरू छोडिन्छ। त्यसपछि आइसकेपछि हाम्रो रिजल्ट आउट गर्ने बेला चाहिँ त्यति बेला चाहिँ हाम्रो मोटिभेसनल हाम्रो विशेष गरेर दार्जिलिङबाट प्रमोद भुटिया आउँदै हुनुहुन्छ र लागु औषध दुर्व्यसनी विरुद्धको उहाँ चाहिँ अभियन्ता हुनुहुन्छ र लेटाङमा बढ्दै गरेको धेरै यहाँ चाहिँ परालभित्र लागेको आगो जस्तै सल्किरहेछ यो लागु औषध चाहिँ, त्यो विषयलाई न्यूनीकरण गर्नको लागि भए पनि हामीले यसपालि चाहिँ लागु औषध विरुद्धको लागि भनेर प्रमोद भुटिया आउँदै हुनुहुन्छ र तपाईँहरू उहाँको स्पिच छ, उहाँले स्पिच दिनुहुनेछ। र म यही भन्न चाहन्छु, हाम्रो युवा युवतीहरू सबैजना भेला भइदिनु होला उहाँको स्पिचको लागि।
पहिले यसको नाम चाहिँ रन कमलपुर के थियो होइन, अहिले
कमल।
हजुर,
लेटाङसम्म तपाईँको चेन्ज गर्नुभएको छ, के छ यसको अलिकति इतिहास पनि यही मौकामा थोरै भनिदिनु न।
हामीले सुरुमा चाहिँ रन लेटाङ भनेर सुरु गऱ्यौँ, रन कमलपुर भनेर सुरु गऱ्यौँ।
रन कमलपुर,
अनि के भयो भने हामी कमलपुर चाहिँ लेटाङभित्र पर्छौँ अनि लेटाङ नगरपालिकाभित्र चाहिँ हामी कमलपुर पर्छौँ। त्यो भएकोले अलिकति हामीले लेटाङ नगरभित्र भएको वाडा भएको कारणले हामीले नगरलाई नै उचालेर चाहिँ अगाडि बढ्नुपर्छ, नगरलाई नै चिनाउनुपर्छ भनेर धेरैजनाको सरसल्लाह अनि हामीलाई पनि त्यो महसुस भयो। हामी अलिक माथि उठेर अलिक ठुलो हृदय बनाएर जानुपर्छ भनेर कुरा आयो र हामीले त्यसरी गर्दै जाँदाखेरि चाहिँ लेटाङलाई नै समेट्न सक्छौँ, अलिक ठुलो बृहत रूपमा हामीले काम गर्न सक्छौँ भनेर पनि अनि लेटाङ रन भनेर हामीले नामाकरण गरेका छौँ।
यो रन कमलपुरको रूपमा चाहिँ कहिलेदेखि सुरु गर्नुभएको छ तपाईँहरूले?
2080 को माघ 1 गते हामीले गरेको थियौँ, 2080 को माघ 1 गते।
भनेपछि यो तेस्रो हुँदैछ होइन?
हजुर, अनि तेस्रो
ल हुन्छ, अब
यो आयोजक संस्थाको रूपमा चाहिँ पहिला कमलपुर टोल विकास संस्था थियो, अहिले चाहिँ के भनेर सुरु गर्नुभएको छ, के छ यसको
अहिले हामी लेटाङ रन भनेर नै हाम्रो विधिगत रूपमा संस्था दर्ता गरेर हामी विधान सबै बनाएर संस्था दर्ता गरेर हामी अगाडि बढिरहेका छौँ।
संस्था दर्ता गर्नुभएको छ? ए,
धन्यवाद।
क्लोजिङ गरिदिनु।
अब
गरिदिउँ न अब
मैले चाहिँ गर्नुपर्ने होला।
तपाईँले गर्नु, जसले गरे पनि भयो।
अध्यक्षले गरौँ न।
ल, विशेष गरी हाम्रो जतिजनाले हेरिराख्नुभएको छ तपाईँहरूलाई यही आह्वान गर्दछौँ कि लेटाङमा हुँदै गरेको यस कार्यक्रमलाई सफल बनाउन तपाईँहरूको साथ सहयोगको हामी ठुलो अपेक्षा गरेका छौँ। विशेष गरी देश विदेशमा रहनु भएर लेटाङ रनलाई यहाँसम्म ल्याउनुको लागि तेस्रो संस्करण यो यत्तिकै आइपुगेको छैन, तपाईँहरूको ठुलो हृदय मुठी खोल्नु भएको कारणले हामी यहाँसम्म आएका छौँ र तपाईँहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। देश विदेशमा रहेर यहाँ सङ्घ संस्था, लेटाङका सङ्घ संस्था जतिले हामीलाई सहयोग गर्नुभएको छ, अझै तपाईँहरूको साथ सहयोग हामीलाई अति नै आवश्यक छ र लेटाङका सबै लेटाङवासीहरू यस कार्यक्रमको लागि सहभागी भएर कार्यक्रमलाई सफल बनाउन साथको लागि हामी आह्वान पनि गर्दछौँ। र आजको यस प्रेस मिटमा जति हामी भेला भएका छौँ र विशेष गरी हाम्रो पत्रकार मित्रहरू लेटाङ सेरोफेरो, लेटाङ खबर अनि मोरङ खबर एकदम उहाँहरूलाई एकदम विशेष धन्यवाद दिँदछौँ, किनभने उहाँहरू हाम्रो मिडिया पार्टनरहरू पनि हुनुहुन्छ र मिडियाबाट उहाँले एकदम सूचना प्रवाह गरिराख्नुहुन्छ। एकदम तपाईँहरूलाई धन्यवाद दिँदै सबैलाई एकदम धन्यवाद दिँदै तपाईँहरूको अमूल्य समयको लागि धन्यवाद दिँदै आजको यस प्रेस मिट कार्यक्रम समापन भएको नि म घोषणा गर्न चाहन्छु। धन्यवाद।
तपाईँले त्यो टी सर्ट उचालेर त्यो ब्यानर अगाडि राखेर एउटा फोटो खिचौँ न।
फोटो
यतिकै
यो।